त्यसले गर्दाखेरि अब छानबिनलाई बिथोलेर पीडितलाई चाहिँ पैसा फिर्ता नगरौँ नहोस् भन्ने टाइपको चाहिँ मनसायले उहाँहरू आएर डाङ डाङ डुङडुङ गर्नुभयो, अफिसको अब सिसाहरू फोड्नुभयो है। पक्षमा म छु, पीडितहरूको पक्षमा त म छँदैछु त, तर त्यो पीडितको नाम लिएर त्यहाँनिर एक खालको फोहोरी राजनीति जुन गर्नु आउनु भएको थियो नि दुई चारजना, पहिलाकोले गरेनन् है, पहिलाको मेरो उपमेयरले गरेन, यसपालि मैले चाहिँ सुनिदिउँ न त भनेर चाहिँ शनिबारसम्म अफिस खोलेर बसेँ नि। यथार्थ कुरा त के हो त भन्दाखेरि हामीलाई सोधेर राखेको त होइन, हो त होइन नि त, के सोधेर राखेको हो त? मैले सिफारिस गरेर यति राख्नु भने त होइन नि त। अनि कपी काट्दै गर्दा 5जना विद्यार्थी अगाडि आएर चाहिँ मलाई यति नम्बर दिनुहोस्, त्यो मिलेकै छ त्यो मिलेको छैन भन्नु पाउँछ? छानबिन समितिलाई त काम गर्न दिनु पर्यो नि, होइन र? जाँड खाएँ भन्दैमा रक्सी भट्टी डङ डङ र डुङ डुङ गर्न पाइन्छ पाइँदैन भनिसकेपछि नगर सरकार प्रमुखको कार्यालय तोडफोड गर्न पाइन्छ होला त? बन्दुकबाट चाहिँ नालबाट निस्किसकेको गोली फर्केर फर्किन्छ र फर्किँदैन। उहाँहरूले जे बोल्नुभयो बोल्नुभयो।
आज चाहिँ मान्छे अलिक उपस्थिति कम भएको छ यहाँ।
यो पानीले गर्दा अत्यन्त धनी परिवार छ, त्यसले गर्दाखेरि अनि यो हाम्रो यो जेनेरेटर पनि बिग्रेको बिग्रेकै गऱ्यो क्या, त्यसले गर्दाखेरि अघि आएर फर्किएकै भन्ने सुने मैले।
पानी आएर फर्किनु,
छैन पावै हो क्या राम्रो मलाई लाग्ने चाहिँ नि,
पानी आएर फर्किनु भयो।
खानासाना यहीँ व्यवस्था आज बेलुका हो भने हामी यहीँ बसेर खाना खुवाएर भए पनि यो सक्ने हो।
ठ्याक्क हो यसरी पो काम। यो नसकी भएन, साह्रै गुनासो गर्यो। अब यिनले पनि दुःख पायो है, अरू मेयर भए त अफिसमा बसिरहेको थियो, खालि खोलातिर कुदिनुपर्छ भिर भिरमा, बिजोग छ बिचरालाई। घरि रुखमा पनि चढिहाल्छु म फेरि है, रुखमा चढेर कता कता के
होइन सर, त्यो चाहिँ इन्करेज पनि हुन्छ सर।
छाँगै छाँगा कुदिनु पर्ने।
खोलामै हात हालेर तर्नुहुन्छ, अफिसको भिडियो खुब चलाउँछ।
त्यो यो हाम्रो अहिलेको चाहिँ नि उयो छ नि त्यो छाँगा, त्यसको किन उबाट चाहिँ खेत लानु पर्छ।
त्यो भने यो पाइप भत्कियो पनि समस्या आउँदैन।
यो चाहिँ तत्तक लगेर हुन्छ त्यहाँबाट, तर सकिन्छ त भिर भिरमा।
सकिन्छ सर, यहाँ जति छैन नि, यो अलि स्टेबल सबभन्दा
यो पोल गाड्नुपर्छ, पकुवाको जस्तो त छैन नि यो, पकुवा कस्तो खतरा हानेको
छैन सर, छैन। यो त्यत्रो डरमग्दो थियो त्यो।
त्यहाँ चाहिँ प्याट्ट लाग्यो।
तर यो पानीले डिस्टर्ब गर्यो साह्रै नै यो पानी आउँछ नि, जानुपर्छ उता पनि पुग्ने हो।
फेरि पानी आयो।
हाम्रो यहीँ मात्रै हो समस्या।
उताको बनाइसक्यो सर, दुई ठाउँको
यो के अरे डिआई पाइप चाहिँ कति इन्चको? 8 इन्चको छ।
अब त्यो पछाडि अब मेयर साहबको लोकप्रियता अब घट्यो, त्यस पछाडि अभियान पनि अब मान्छे आउँदैनन् हैन भन्ने खालको चाहिँ
हो, अब त्यो त हेर्नुपर्छ,
तपाईँको अभियान अब रोकिन्
यो अभियान मेरो आफ्नो व्यक्तिगत नाफाको लागि हो, हो र? तपाईँले भन्नु न, हो होइन भनेपछि अभियान रोक्नुपर्ने कुरा के?
होइन?
धराने जनताले पानी खाने हो भने अभियान रोकिँदैन। अब धरानको विकासै नगर्ने, अब पानी नै नखाने हो भने त अब मैले भन्नु के छ र? अर्को कुरा अब त्यो बराह भन्ने बचत उसको लागि होइन, अब त्यो पीडित भन्दा पनि धेरै चाहिँ नाटक गर्ने, राजनीतिक अब षड्यन्त्र गर्ने टाइपका मान्छेहरूको घुसपैठ हो।
हजुर हजुर
अब मैले सहयोग नगर्ने भने होइन, गरेकै हो, अब मेरो तर्फबाट मैले गरेकै हो।
हजुर
अब उहाँहरूले त्यसलाई चाहिँ अर्को अर्कैतिर के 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 बनाएर चाहिँ नि बुझ्नुहुन्छ बुझाउनुहुन्छ भने त्यो अत्यन्त गलत हो।
हजुर
धरानवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो अभियानमा अझ धेरै तपाईँको चाहिँ नि ऊर्जाका साथ आउनुहुनेछ।
हजुर।
हामी यस्तो अभियान तपाईँको चाहिँ नि जीवन भइन्जेल गरिरहनेछौँ। यो मेरो कार्यकालसम्मको मात्रै पनि कुरा होइन, यस पछाडि पनि तपाईँको चाहिँ नि धराने जनताले अभियान चलाइराख्नुहुनेछ। किनभने यो कुनै व्यक्तिको, हर्क साम्पाङको अथवा कोही व्यक्तिसँग सम्बन्धित विषय होइन। यो भनेको धरानको सुशासन र विकासको अभियान हो। यसको लागि चाहिँ नि अब हाम्रो चाहिँ निरन्तरता जारी नै रहन्छ। बराको कुरा भनेको त त्यो अब एक खालको घुसपैठ पनि हो। अब हुँदै गयो, अब उहाँ दुई चारजना मान्छे जो आउनुभयो उहाँहरूले चाहिँ त्यो एक खालको अनुसन्धान जुन एउटा छ नि छानबिन, त्यो छानबिनलाई बिथोल्नु आउनुभएको हो उहाँहरू।
हजुर,
त्यसले गर्दाखेरि अब छानबिनलाई बिथोलेर पीडितलाई चाहिँ पैसा फिर्ता नगरौँ नहोस् भन्ने टाइपको चाहिँ मनसायले उहाँहरू आएर डाङडाङ डुङडुङ गर्नुभयो, अफिसको अब सिसाहरू फोड्नुभयो है। अब यो चाहिँ के हो त भन्दाखेरि अब नगर सरकारको एउटा चाहिँ मानहानि पनि उहाँहरूले गर्नुभएको छ। त्यो अनुसारको तपाईँको कानुनी कारवाही भइ नै हाल्छ।
त्यो मैले सरलाई सोध्न खोजेको चाहिँ अब श्रमदान गर्न चाहिँ मानिसहरू आइदिँदैनन् भन्ने खालको चाहिँ एक खालको होइन, त्यही त होइन, त्यो खालको चाहिँ यो बराको कारणले गर्दा अब
को छ किन नआउने अरे? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। झन् धेरै आउँछन्, हेर्नुहोस्, झन् धेरै आउँछन् है, झन् धेरै आउँछन्। किन आउँछन् भन्दाखेरि धराने जनतालाई पानी चाहिएको छ होइन, र बराह पीडितहरूको पक्ष्यमा म छैन भनेर कसले भन्यो है? यसलाई यसरी बुझ्नु भएन। बडा पीडितको पक्षमा म छु, पीडितहरूको पक्षमा त म छँदैछु त। तर त्यो पीडितको नाम लिएर त्यहाँनिर एक खालको फोहोरी राजनीति जुन गर्नु आउनु भएको थियो नि दुई चारजना है, उहाँहरूको त पहिचान गरिसकेका छौँ हामीले होइन। ती व्यक्तिहरूले चाहिँ नि तपाईँको चाहिँ छानबिन हुन पनि नदिनु खोज्नु भएको हो। अब त्यहाँनिर खाता पल्टाउँदा भनेर हो हल्ला गर्नुहुन्छ है, कसरी गर्ने त्यस्तो काम? त्यसले गर्दाखेरि त्यस्तो तरिकाले बुझ्नु हुँदैन र त्यस्तो तरिकाले कसैले बुझ्छन् भने त्यो गलत हो, सरासर गलत हो। र हर्क साम्पाङलाई पछि पार्ने अथवा असफल बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि धरान पछि पर्नु हो, असफल बन्नु। म व्यक्तिगत रूपमा असफल बन्ने हो र है? होइन नि। धराने जनताको विकासको लागि जुन हामीले गरिरहेका छौँ त्यो कुरा चाहिँ पछि पर्ने हो, धरान पछि पर्ने। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नबुझ्नका लागि म आग्रह गर्न चाहन्छु, कुरा त्यो हो। र हिजो के अरे अस्तिको दिन जे भयो बराको कारणले अब उहाँहरूलाई मेरो आग्रह चाहिँ के छ भन्दाखेरि अब हामीले सबै कुरा अब स्थानीय सरकारले गर्न सक्ने पहिलाकोले गरेनन् है, पहिलाको मेरो उपमेयरले गरेन। यसपालि मैले चाहिँ सुनिदिउँ न त भनेर चाहिँ शनिबारसम्म अफिस खोलेर बसेँ नि है। शनिबार कसैले अफिस खोल्छ? खोल्दैन नि त। शनिबारसम्म पनि मैले अफिस खोलेर चाहिँ उहाँहरूलाई मैले सेवा सुविधा उहाँहरूको डेलिगेसन बुझेर मैले दिन खोजेको सहयोग गर्दै आएकै हो है। मेरो सहयोग पीडितहरूप्रति निरन्तर रहिरहन्छ। तर उहाँहरूले जुन खालको चाहिँ अतिरञ्जित बनाउनु खोज्नु भएको छ, एक दुईजना मान्छेहरू त्यहाँनिर अलिकति छ त्यो खालको, उहाँहरूले चाहिँ यसलाई चाहिँ ए भनेर चाहिँ गर्नुभयो। त्यो तरिकाले चाहिँ जनताले बुझिसकेको छ छर्लङ्गै को हो के हो भन्ने बारेमा। यो हाम्रो अभियान त आनन्द तरिकाले चल्छ होइन।
रोकिँदैन।
अब लाखौँको सङ्ख्यामा अब हेर्दै जानु है, हजारौँ सङ्ख्या त आउँछ, एक दिन 1 लाखजना मान्छे आउँछ बगरमा, त्यो दिन थामी नसक्नुहुन्छ। इतिहास त त्यतिखेर पो रच्छौँ त।
एउटा सन्दर्भ नि सर मलाई लागेको, जस्तो तपाईँले जुन अब मलाई सोधेर अथवा हामीलाई सोधेर भन्नुभयो नि, त्यसले चाहिँ वास्तविक बरा पीडितहरूको चाहिँ अलिकति उहाँहरूलाई चाहिँ पीडा दियो भन्ने छ क्या।
होइन, त्यो त त्यो छैन, त्यो त म फेरि पनि भन्छु, त्यो त म फेरि पनि भन्छु।
तपाईँले भन्न खोज्नुभएको चाहिँ त्यो घुसपैठीले आए।
त्यसलाई त्यसरी बुझ्नु हुँदैन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन।
हजुर,
मैले भन्दैछु त, हामीलाई सोधेर राखेको त होइन नि त, हो त? होइन, तपाईँलाई सोधे हो होइन, मलाई सोधे हो होइन है। यसलाई सर्दु त्यसलाई खर्दु, यो अलि धमिलो छ त्यो अलि सङ्लो छ त भन्नु पाइयो होला नि त, पानी पर्दैछ त भन्नु पाइयो होला नि त, अलिअलि सिमसिम पानी पर्दैछ नि अहिले होइन। यथार्थ कुरा बोल्ने मान्छे हो म त, हेर्नु है। यथार्थ कुरा त के हो त भन्दाखेरि हामीलाई सोधेर राखेको त होइन, हो त? होइन नि त। के सोधेर राखेको हो त? मैले सिफारिस गरेर यति राख्नु भने त होइन नि त। यो यथार्थ कुरा बोल्नुमा त म त मैले हिजो पनि भने 1 लाख चोटि बोल्छु म त यो त। यसमा धराने जनताले गलत बुझ्नुपर्ने कारणै छैन है। यथार्थ कुरा हामीलाई सोधिकन राखेको होइन, अहिले पनि म भन्दैछु, भोलि पनि आउनु त्यही भन्छु म है। तर जे भए पनि उहाँहरूको अभिभावकको हैसियतले मैले सहयोग गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, होइन र?
तर त्यो किन तपाईँले त्यसो भन्नु पर्यो भन्ने क्या, अब त्यही नभन्दा पनि त हुन्थ्यो नि, नभनिदिँदा पनि हुन्थ्यो।
होइन के भएको कुरा गर्दा के भयो त, भएको कुरा गर्दा के भयो त भन्दैछु त।
उहाँहरूको अलिकति भावना
के प्रसङ्गमा तपाईँले
मेरो नाम हर्क साम्पाङ हो होइन, मेरो नाम हर्क साम्पाङ हो, तपाईँको यो मोबाइल क्यामेरा हो, यो मेरो दुईटा मोबाइल हो, यो भन्दा के भयो त होइन?
मेयर साहब, के प्रसङ्गमा तपाईँले
हामीलाई सोधेर राखेको होइन, तर जे भए पनि हामीले सहयोग गर्छौँ भनेर मैले चाहिँ नि गर्ने काम मेरो अधिकारभित्र भ्याएको कुरा मैले गरेँ।
अब यो हामीलाई सोधेर राखेको होइन भन्ने कुरामा मन दुखाउँछ भने मेरो भन्नु के छ र? नमस्ते गर्छु सबैलाई है। म यस्तै छु, जस्तो सुकै भए पनि त्यो एउटा गीत छ नि होइन, त्यो हेर्नुहोस्।
मेयर साहब, के प्रसङ्गमा चाहिँ तपाईँले त्यो खालको अभिव्यक्ति दिनुभयो?
अब उहाँहरू यति धेरै आएर बसिराख्नुहुन्छ है, छानबिन समिति भने त 5 जनाको है, उहाँहरू आफै बस्दा हुँदैन। अब जस्तै छानबिन समिति भनेको त मूल्याङ्कन समिति पनि होला नि त होइन। जस्तै जाँचको कपी काट्ने मान्छे भनौँ न, तपाईँलाई 5वटा विद्यार्थीको कपी काट्न दिइयो है, अनि कपी काट्दै गर्दा 5जना विद्यार्थी अगाडि आएर चाहिँ मलाई यति नम्बर दिनुहोस्, त्यो मिलेकै छ त्यो मिलेको छैन भन्नु पाउँछ? छानबिन समितिलाई त काम गर्न दिनु पर्यो नि होइन र, काम गर्ने वातावरण हुनु पर्यो। अब उहाँहरूले त्यो खालको कुरा गरे, हिजो अस्ति गरेन, यस्तो गरेन, उस्तो गरेन। हाम्रो चाहिँ नि तपाईँको चाहिँ कर्मचारीहरूलाई त्यति धेरै हेप्नु पनि हुँदैन। हेर्नुहोस्, म जनताको प्रतिनिधि हो, साथसाथै कर्मचारीहरूको तपाईँको चाहिँ के हुँदैछ कसो हुँदैछ उनीहरूको सुरक्षा गर्नु जिम्मा पनि हो नि मेरो, होइन? हो कि भन्नु न। अनि कर्मचारी अधिकृत लेभलको कर्मचारीको चाहिँ ल्यापटप बक्सिङले हानेर कुचाइदियो भन्दै कम्प्लेन गर्नु आउँछ बिचरा है। कति सहने हौ सहनु पनि। अब देख्नु भएन, हेर्दा हेर्दै मेरो चाहिँ कार्यकक्ष तोडफोड गरे, मलाई हिर्काउनु खोजे होइन त्यो है।
हो तपाईँ
को म एक्लो चाहिँ तपाईँको एउटा व्यक्ति हो हर्क साम्पाङ, आज व्यक्ति हो हर्क साम्पाङ होइन होला नि त है।
आज एउटा स्थानीय सरकार हो।
सरकारको प्रमुख हो म, यो व्यवस्थाको तपाईँको चाहिँ प्रतिनिधित्व गर्छु मैले होइन र? कि यो व्यवस्था नमान्ने त यहाँ अब है, जो जसलाई जे जे गर्नु मन लाग्ने त्यही गर्ने जङ्गल त होइन होला यो त। यदि त्यो व्यवस्था मान्ने हो भने त एउटा मर्यादा हुन्छ नि त है। रक्सीको भट्टी पनि तोडफोड गर्न पाइँदैन गाँठे, पाइन्छ? जाँड खाएँ भन्दैमा रक्सी भट्टी डङ डङ र डुङडुङ गर्न पाइन्छ, पाइँदैन नि। भनिसकेपछि नगर सरकार प्रमुखको कार्यालय तोडफोड गर्न पाइन्छ होला त? उहाँहरू आफै कस्तो हुनुहुन्छ भन्ने हेर्नु न पहिला, मैले के भने भन्ने कुरा होइन,
हो त्यो घुसपेटियाको कारणले गर्दाखेरि अरूको भावनामा अलिकति चोट भन्ने हो।
राइट कुरा। उहाँहरूले गर्दाखेरि उहाँहरू को रहेछन् भन्ने कुरा त देखिएको छ त। सञ्चालकसँगै मजाले फोटो खिचिरहेछ साथीहरूले है। भनिसकेपछि त उहाँहरू त अब के रहेछ भन्ने त अब फोटोले देखाइरहेछ। पिक्चर स्पिक्स 1000 वर्ड्स होइन, हो कि न? तस्बिरले जे बोल्छ त्यो त शब्दले बोल्नु पर्दैन। त्यस्ता कुराहरू थुप्रै देखिराखिएको छ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि उहाँहरू आएर चाहिँ ए न्याय दिलाउँछु भन्ने है, चोर भनेको छ मलाई है। ल बराहलाई मैले तपाईँको चाहिँ पीडितलाई मलाई नसोधी राखेन भने के अरे राखेन भनेर सत्य कुरा गरे हो। अब हर्क साम्पाङले के चोर्यो त, यो पत्ता लाउनु पऱ्यो होला नि त है। दलाल भनेको छ मलाई है, भनेपछि हर्क साम्पाङले दलाली कहाँ गर्यो त्यो पनि त पत्ता लाउनु पऱ्यो होला नि त होइन र?
मेयर र मेयर दुईवटालाई भनेछ होइन।
दुवैले भनेको छ। अब ती व्यक्तिहरूले ती कुराहरू प्रमाणित नगरुन्जेलसम्म यस्तै हो होइन। हामी चाहिँ तपाईँको कानुनी कारवाहीमा जान्छौँ, के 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 हुन्छ अब हेर्दैछौँ है। त्यो हो। त्यसले गर्दाखेरि मन दुखाउ गर्नुपर्ने कुरा केही छैन। हेर्नु यहाँनिर
त्यो जो जो सिधा सिधा साझा थिए नि सर, सोझा, त्यही त उहाँ ओहो
उहाँहरूको पक्षमा त म छँदैछु त, त्यही भएर त अब लेटर गयो, सम्पत्ति रोका अब हुने लेटर गइसक्यो, त्यो उहाँहरूको पक्षमा होइन त। त्यही रिस्क गरेको भए त म गर्दिनँ भनिदिन्थेँ नि होइन।
होइन, जस्तै
मैले भन्न मैले के अरे आदेश नदिँदा चल्दैन होला नगरपालिका, खुसी चल्ने त कुरा होइन होला,
हिजो त्यहाँ आउने केही पीडितहरूले चाहिँ अब के भन्नुभयो भने हामीले पनि गल्ती गऱ्यौँ, हामी उहाँलाई सरी भन्छौँ पनि भन्नुभयो। तपाईँले पनि
पर्दैन त्यो सरी किन भन्ने गइसकेको के अरे बन्दुकबाट चाहिँ नालबाट निस्किसकेको गोली फर्केर फर्किन्छ र फर्किँदैन।
होइन,
उहाँहरूले जे बोल्नुभयो बोल्नुभयो है। त्यो मैले उ गरेँ, समाजले मूल्याङ्कन गरिसक्यो त।
तपाईँले पनि त्यो खालको
समाजले मूल्याङ्कन, समाजलाई छोडिदिउँ न, समाजभन्दा ठुलो इभ्यालुएटर को छ आज?
त्यो सिसा त झुक्केर फुटेको नि भन्छ नि कतिले, त्यो सुन्दा
ए झुकेर पनि फुट्दो रहेछ।
त्यो भन्ने पनि एउटा आएको छ नि।
ए मेरो टाउको फुट्यो भए त्यो पनि झुकेरै फुट्यो भन्थ्यो होला होइन?
त्यही त, त्यस्तो कुरा अलिकति
होइन, त्यस्तो हुँदैन कुरा हो, त्यस्तो हुँदैन।
मेयर साहब, तपाईँले किटानी जाहेरी दिनुभएको छ भन्ने कुरा आएको छ नि,
त्यो त अब थाहा हुन्छ, अहिले नभनौँ होइन, दिएको छ दिएको छैन, दिएको छ दिएको छैन भन्ने थाहा हुन्छ है, त्यो नभन्नु।
दिनुभएको हो के? यो कुरा चाहिँ अहिले खोल्नुहुन्न।
ल यति गरौँ, अलि हाँसो जाउँ।
लाफिङ
मास्टर क्लबको त
मलाई अघि आइडिया आइगयो।
टी हुनु भएन, टी हुनु भएन, भी सेपमा जानु पर्यो।
टी हुनु भएन, भिसेपमा जानु पऱ्यो।
त्यसो हुँदा चाहिँ पावर लस हुँदैन।
भिसेपमा जानु पऱ्यो।
यस्तो हुन्छ, यस्तो यसरी बनाउने हो क्या, यस्तो यस्तो बनाउने, यस्तो खालको टी तपाईँ सरी पाउनुहुन्न होइन। दुईवटा भल्भ हुन्छ सायद होइन, यस्तो खालको त पाउँछ नि त है।
यस्तो त पाउँछ।
यहाँनिर भल्भ हुन्छ हाम्रो है। यो पानी भनेको अब यसरी जान्छ, यो माथिबाट आउँछ होइन, माथिबाट 5 इन्चको पानी। यो चाहिँ नि हाम्रो हाइड्रो प्रोजेक्टमा सबै पानी त यहाँ खपत हुँदैन, है।
हजुर।
यहाँनिर हाफ भल्भ खोल्छौँ या के गर्छौँ, यसले कन्ट्रोल गर्छ र त्यो पानी यता आउँछ, यसले बिजुली बल्छ है, यसले बिजुली बल्छ।
बुझेँ।
तर त्यो त्यत्रो 5 इन्चको पानी यहीँ मात्रै आउँदैन, खपत हुँदैन, यता जान्छ। यता गइसकेपछि यहाँ फेरि अर्को एउटा भल्भ हुन्छ है, अर्को एउटा भल्भ हुन्छ यहाँ होइन, यहाँ एउटा भल्भ हुन्छ। अर्को एउटा भल्भले चाहिँ के गर्छ भन्दाखेरि यो वास आउट हुन्छ होइन। अब यो त धमिलो आइरहन्छ नि त, धमिलो आइन्जेलसम्म हामी यहाँ बन्द गर्छौँ, यो बगाएको बगाएकै गर्छौँ, खोलामा झार्छौँ।
हजुर हजुर,
जब सङ्लो हुन्छ है, यहाँको भल्भ कसिदिन्छौँ, उता जान्छ, ट्याङ्कीमा जान्छ।
बुझेँ बुझेँ
बुझ्नुभयो नि? यो डिजाइन गर्नुपर्छ है। हिउँदमा चाहिँ के हुन्छ भने हिउँदमा त पानी सानो हुन्छ, हिउँदमा सबै यहाँ कसेर राति चाहिँ बिजुली बल्छ, दिनमा चाहिँ यहाँ कसेर ट्याङ्कीमा जान्छ। दिनमा त बत्ती बाल्नु परेन। बुझ्नुभयो नि? बुझ्नुभयो त?
बुझेँ। यो त मलाई थाहा भयो, दह्रो थाहा भयो कि मेरो सोचाइ चाहिँ यसो गरौँ होला नि,
तपाईँले बुझ्नुभयो? हजुर,
यस्तो हुन्छ नि त।
पानी चाहिँ दुई चार दिनदेखि सर्टेजै छ।
पहिरो गइरहेछ,
त्यो उसमा मात्रै आएको छ, त्यो के अरे 8 इन्चकोमा त आएकै छैन। 8 इन्च
चार पाँचजना के तपाईँहरू भन्नु पर्यो
धन्न अफिस थिएन र सिसा फुटाएन। एउटा सानो अफिस बोकिहाल्नु यहाँ हान्न हान्न ढुङ्गा भनेर
ले चाहिँ यो
एउटा सानो अफिस बोकिहाल्नु, फुटाइदिए भन्नु।
सिसावाला
फुटा
पर सेकेन्ड 4 लिटर
अफिस त फुटाएन।
तपाईँहरू त्यहाँ पनि जानुपर्छ नि भन्छ है मलाई। अब हामी बनाउँदैछ गर्दैछ भन्छु, तपाईँहरू त्यहाँ पनि जानुपर्छ नि, हाम्रो यहाँ एक हप्ता भइसक्यो
यहाँनिर
तलब दिनुभएको छ भने सोध्छु नि, मेयरलाई सोध भने फेरि यतै घुमेर फेरि अर्को मेरो झ्याल फुटाइदिन्छ होला
भन्नु कि।
यहाँको हाइटले हामीले सबै मेन्टेन गर्न सकिन्छ।
है।
यहाँको हाइटले, यही हाइटले त्यो मेरो प्रश्नै त्यतिको भयो।
अब पछि चाहिँ झ्याल नराख्ने क्या, अनि फुटाउँछ भनेर छैन देखिस् खुचिङ भनेर
किनभने माथिदेखिको हिसाब भयो नि त, माथिदेखि
काठको सर काठको
मैले कुरो बुझेँ, प्रेसर आएको हुन्छ अनि अब यहाँको पर सेकेन्ड 4
आरा बोकेर होला नि मेरो जाँदैन।
सिसा त छैन भनेर क्या।
लिटरको प्रेसरले चाहिँ बिजुलीलाई केही काम गर्छ भनेपछि ए जल्ने रहेछ जल्ने रहेछ जल्ने रहेछ।
यहाँ आयो भने दत्त दाइले कुरा बुझ्यो?
यो 8 इन्चको चाहिँ बिग्रिरहेछ क्या, त्यहाँ पर पहिरो गएको
पहिरो गएको छ त्यहाँ।
सबै केटाहरू
उहाँ काम हुँदैछ सर, उहीँ बनाउँदैछ, बनाइरहेछ, त्यहाँ बनाइरहेछ पर।
ए उतै गयो। ए
के को 14 उहाँ हाम्रो 15 मन
त्यो 5-6 इन्चकोमा चाहिँ आएको छ। यो यस्तो रहेछ कि यो के भन्छ अरे, त्यो फलामको पाइप छैन, त्यो चाहिँ मभन्दा पनि जेठो रहेछ क्या। कति चाहिँ खबस त, अब म जन्मेर पनि मेयर भइसकेँ है। त्यो अब उहिलेदेखि चलेको छ चलेको छ, अब नबिग्रेर के गरौँ।
दिपदाहरू हुँदा जेठो होला हौ।
पर सेकेन्ड 4 लिटर
अब हाम्रो यता नयाँ चलेपछि यो सबै निकालेर राख्नुपर्छ, कबाडीमा बेचिदिनुपर्छ।
माथि त्यो
तर त्यो फलाम बोक्ने फेरि तपाईँ होइन होला।
होइन, यो पाइप राम्रो छ नि, डिआई पाइप हो कि राम्रो छ, यसको
अब सबै हेर्नु न, खोलाभरि जानुभएको छ सबै भाँचिएर।
पाइप चाहिँ बोक्नु सकिन्छ।
उहाँ भाँचेको छ मैले के अरे गङ्गालाई त्यहाँ आएर रड काट्नु यहाँ।
अब हाम्रो नयाँ बनेपछि यस्तो दुःख हुँदैन। अब त्यहाँबाट यहाँबाट थुप्रै भएपछि रमाइलो।
अनि मलाई कसरी भयो भने आज भेट्नु है, यहाँ म अरू पनि काम बताउनु।
अनि अब पछि चाहिँ अलिक यो ऋण सिनहरू गरेपछि चाहिँ नि धरानेलाई फ्रीमा खुवाउनुपर्छ क्या पानी, बिल लिनु हुँदैन। हाम्रो छोरा नातिले आशिष दिन्छ नि त, हामीलाई दिँदैन। कहाँ यो हावामा
यो ऋणले गर्दा अहिले पैसा लिनु परेको होइन सर, ऋणको कारण अहिले बिल
ओके, यो
ऋणको कारणले हो नि त।
छेउमा राख्नु है साथी हो, ल खाली भएकोले
ऋण अब पहाड जत्रो ऋण छ, के गर्नु।
कुटेको गिटी चाहिँ बोरामा हाल्दै राख्नुपर्छ। पछि यहाँ उब्रियो भनेदेखि ऊ पारी ट्याङ्कीमा लानुपर्छ।
खोलाबाट
अहिले होइन, यत्रो राख्ने मात्रै।
मान्छे यताउता
हजुर,
अनि त्यो झोल पिकेर कहाँ बोल्छ हो त्यो
क्यामेरा जान्छ है होइन।
तपाईँहरूको उफ्रेर लाग्छ है। अनि त साह्रै धेरै भयो त। आमामामा, यो फुट्दा यो फुट्यो
आमामा
होइन, यो त धातुको हो क्या हो?
झिल्का झिल्का उठ्दैछ।
होइन, यो साह्रै कडा रहेछ हौ। यो त अनि के खाएर खरो होइन, लास्टै खरो छ यो ढुङ्गा त होइन, हो नि त
हाम्रो धराने जनता र धरान क्लिक आइपुग्यो, सबैले ताली बजाइदिन्छ। दुईतिर सन्जु
बेसाबलाई हानाइ फेरि तोडले हान्नु हुँदैछ, ढुङ्गा कडा छ भन्नु हुँदैछ।
हो यसरी गिटीहरू चाहिँ म भड्काइराख्छु। माटो चाहिँ नहाल्नु है, गिटी मात्रै हाल्नु, गिटी मात्रै।
होइन। यो
गिटी बरु हातले टिपेर भए पनि
ढुङ्गामा सबै मै जस्तो छ कि क्या हो? होइन, यो यस्तोहरू त उसले हान्नुपर्छ घनले,
कडा रहेछ अहिले त।
यो त घनले हान्नुपर्छ। ओहो,
आफैलाई पो लाग्छ क्या
यस्तो झरी पानीमा पनि हाम्रो धराने जनता चाहिँ सक्षम छ भन्ने चाहिँ लागेको छ मलाई। आज हाम्रो मेयर साहबज्यू त यस्तो पानीमा झरीमा पनि गिटी कुट्दै हुनुहुन्छ।
यो ढुट्टा है त एउटा, अनि लास्ट जाउँ।
म एउटा नारा लाउँछु सबैलाई,
तपाईँहरू क्यामेरा जगाउनु है।
म धराने जनता कि भन्छु सबैलाई जय भन्ने त धराने जनता कि, फेरि पनि म भन्छु धराने जनता कि।
त्यही फुट्यो हौ। ल
दर्शक महानुभाव, नगर प्रमुखले यति बेला हामीले देखायौँ गिटी कुट्नु भएको।
पानी पानी के पानी छ? अरू अरू ठाउँको मेयर साहबहरू चाहिँ पेजेरोमा चढेर कहाँ खोला दहन गरौँ, कहाँनिर चाहिँ पैसा चोरौँ भन्ने मात्रै हुन्छन्।
हाम्रो हर्क सर जस्तै बढी भयो भने फेरि के गर्ने?
होइन, अनि यो पेजेरो भनेको के हो?
पेजेरो भने त पजेरो क्या, गाडी गाडी पजेरो। अरे लिम्बूको बोली यस्तै हुन्छ क्या, पजेरो भन्दाखेरि पेजेरो भन्छ, क्यासेट भनेको क्यासट भन्छ, त्यस्तै हो।
तर धरानको हर्क सर चाहिँ फेरि ढुङ्गा फुटाउनु
पेरेवा भन्छ,
पेजेरो अरे,
कुखुरालाई खुख्रा भन्छ, त्यस्तै हो। हाम्रो स्वरै त्यस्तो, खार भन्छ खार,
पुतलीलाई चाहिँ के भन्छ?
त्यसलाई चाहिँ नभनौँ होला।
ढुङ्गाले लागेछ क्या सर, अलिकति ठुलो लागेछ त्यस्तोमा।
ढुङ्गाले अलिकति लागेछ।
ए ल दबाई गरिहालौँ।
होइन, ढुङ्गा लागेछ।
ल मेडिकल कता छ? यसो हाम्रो हर्क साहबको चाहिँ गालामा अलिकति खुन लागेको छ।
नखिच्यौँ नखिच्यौँ।
तर यो अब खोइ त कहाँनिर जान्छ?
ऊ यहाँ सर, यहाँ छ,
उताको पानी फर्केको यो के भएको थियो?
यहाँ पानी हो सर। यो चाहिँ एयर भल्भ छ, यहाँ दुलो बनाएको छ सानो एसडिपीमा दुलो बनाएको छ। यो त चलिरहेको छ।
यसको लागि के मेन पावर चाहिन्छ? बोक्ने उचाल्ने?
चाहिँदैन सर, चाहिँदैन, चाहिँदैन, अहिले सामान लिएर चाहिँदैन सर।
ए चाहिँदैन भने भन्नु है, साथीहरू हुनुहुन्छ।
होइन, आज त राति भएर पनि गर्ने भनेर जेनेरेटरको व्यवस्था गरेको छ। यहाँ साथीहरूलाई पाल पनि गरेको छ। खानु पऱ्यो भने खाना खाने पनि व्यवस्था
हो, यस्तो चाहिँ हो क्या राम्रो मलाई लाग्ने चाहिँ नि।
खाना साना पनि व्यवस्था।
ठ्याक्क हो, यसरी पो काम।
आज बेलुका हो भने हामी यहीँ बसेर खाना खुवाएर भए पनि यो सक्ने हो।
यो नसकी भएन, साह्रै गुनासो गरे। अब तिमीले पनि दुःख पायो है, अरू मेयर भए त अफिसमा बसिरहेको थियो, खालि खोलातिर कुदिनुपर्छ भिर भिरमा, बिजोग छ बिचरालाई। घरि रुखमा पनि चढिहाल्छु म फेरि है, रुखमा चढेर कता कता के
होइन सर, त्यो चाहिँ इन्करेज पनि हुन्छ सर।
छाँगै छाँगा कुदिनु पर्ने।
खोला नै हाम फालेर तर्नुहुन्छ,
त्यो यो हाम्रो अहिलेको चाहिँ नि उयो छ नि त्यो छाँगा, त्यसको किन उबाट चाहिँ फेरि लानुपर्ने।
यो भने यो पाइप भत्किए पनि समस्या आउँदैन सर।
यो चाहिँ सट्ट लगेर हुन्छ त्यहाँबाट, तर सकिन्छ त भिलमा यो
सकिन्छ सर। यहाँ जति छैन नि, यो अलि स्टेबल त्योभन्दा
पोल गाड्नुपर्छ। पकुवाको जस्तो त छैन नि यो, पकुवा कस्तो खतरा हानेको।
छैन सर, छैन। यो त्यत्रो डरमर्दो थियो त्यो।